यशैयाको पुस्तक अध्याय 6। भविष्यवक्ता हुनलाई यशैयाको बोलावट। पद 1। राजा उज्जियाह मरेको वर्षमा मैले परमप्रभुलाई एउटा अग्लो र उच्च सिंहासनमाथि बसिरहनु भएको देखे अनि उहाँको वस्त्रको फेरले मन्दिर भरिएको थियो। 2। त्यस सिंहासनको मास्तिर सराफहरू उभिएका थिए। हरेकका 6वटा पखेटा थिए। दुईटाले तिनले आफ्नो अनुहार ढाकेका थिए, दुईटाले आफ्ना पाउहरू छोपेका थिए र दुईटाले तिनी उड्थे। 3। अनि एउटाले अर्कालाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपूर छ। 4। अनि ती कराउनेको आवाजले ढोकाका खम्बाहरू हल्लिए अनि भवन धुवाले भरियो। 5। तब मैले भने, हाय मलाई, किनभने म नाश भए, किनकि म अशुद्ध ओठहरू भएको मानिस हुँ अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बीचमा बस्दछु, किनकि मेरा आँखाहरूले राजालाई सेनाहरूका परमप्रभुलाई देखे। 6। तब सराफहरूमध्ये एकजना आफ्नो हातमा झरझराउँदो कोइला लिएर मकहाँ उडेर आए, जसलाई तिनले चिम्टाले वेदीबाट टिपेका थिए। 7। अनि तिनले त्यो मेरो मुखमाथि राखिदिए र भने, हेर, यसले तिम्रा ओठहरू छोएको छ र तिम्रो अधर्म हटाएको छ अनि तिम्रो पापको प्रायश्चित भएको छ। 8। अनि मैले प्रभुको यसो भन्ने स्वर सुने, म कसलाई पठाउँ र हाम्रा निम्ति को जाला? तब मैले भने, म यहाँ छु, मलाई पठाउनुहोस्। 9। अनि उहाँले भन्नुभयो, जाऊ र यस जातिलाई भन, सुनिरहँदा तिमीहरूले सुन्छौ तर बुझ्ने छैनौ, अनि हेरिरहँदा तिमीहरूले देख्छौ तर जान्ने छैनौ। 10। यस जातिको हृदय मोटो बनाऊ, तिनीहरूका कानहरू बोधा तुल्याऊ र तिनीहरूका आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आफ्ना आँखाहरूले देख्लान् र आफ्ना कानहरूले सुन्लान् र आफ्नो हृदयले बुझ्लान्, तिनीहरू फर्कलान् र निको होलान्। 11। तब मैले भने, हे परमप्रभु, कहिलेसम्म? अनि उहाँले जवाफ दिनुभयो, जबसम्म सहरहरू उजाड बासिन्दा बिनाका हुँदैनन् र घरहरू मानिस बिनाका हुँदैनन् अनि देश पूर्ण रीतिले उजाड हुँदैन। 12। अनि जबसम्म परमप्रभुले मानिसहरूलाई टाढा हटाउनुहुन्न र देशको बीचमा ठूलो सत्यानाश हुँदैन। 13। तरै पनि यसमा अझ 10 भागको एक भाग रहनेछ अनि त्यो फर्कनेछ र निल्नेछ। तारपिनको रुख र फ्लाटको रुख जस्तै जसको ढालिएपछि ठुटा रहन्छ, त्यसरी नै पवित्र वंश चाहिँ यसको ठुटा हुनेछ।